हिमालय टेलिभिजनका लागि फर्सी नेटवर्कको प्रस्तुति।
तपाईँ आउने कुरो चमेलीलाई होइन, अलि अगाडि 2 दिन अगाडि भन्दा भयो भने चमेलीले तपाईँको बारेमा हेर्नु खोजी नीति गरेर सब कुरो पत्ता लगाउने थिए, अनि पो बात मार्न पनि रमाइलो हुन्थ्यो। अघि भर्खर आधी घन्टा पनि भएको छैन तपाईँ प्रमोद खरेल आउने हो भने। अनि तपाईँ आउनु थाहा पाएपछि हाम्रो गाममा मेरो साथी छ होइन, एउटा केटो साथी हो, त्यो तपाईँको गीत साह्रै सुन्ने, त्यसलाई 10 रुपियाँ पैसा खर्च गरिकन पुनः बात मारेर केही कुरो पत्ता लगाइछ होइन।
अँ, उम्,
तपाईँ झापाको मान्छे भन्ने थाहा भएछ चमेलीलाई, त्यसपछि तपाईँ त धेरै पढाइ गायक नि भन्ने सुन्यो चमेलीले, त्यसैले भन्ने हो होइन।
अँ,
यो केमा पो तपाईँले मास्टरी गर्नुभयो अरे?
साइन्स।
अँ, साइन्समा गर्नुभयो होइन। त्यसपछि अब काठमाडौँमै बसेको छ भन्ने सुन्यो, बिहे नि गर्नुभएको छ अरे, छोरछोरी नि छन् के अरे होइन?
छोरछोरी होइन, छोरो छ।
छोरो छ। ए वा, चमेलीलाई धेरै कुरो थाहा छैन, 2 दिन अगाडि भन्दा भए त धेरै कुरो पत्ता लगाउने थिए।
म हिँडिरहेको थिएँ, चाडपर्व लागेको छ, प्रोग्रामहरू छ, अनि कहिलेकाहीँ मन्दिर दर्शन गर्न जान्छु।
अँ, ए
यस पाथिभरा माताको दर्शन गरेर आएँ एकचोटि।
हो र, ए रौ
पाथिभरा माता कि जय।
जय।
अनि ताप्लेजुङमा
ए अनि चाहिँ पूर्वमा ताप्लेजुङ होइन? ए जानुभएको थियो यसपालि?
हिँडेर गएको, 12 घन्टा हिँड्नु पर्दो रहेछ।
ए रौ, अब भन्न त नहुने र होइन, अब जुराइन भने पुगौँला कुनै बेला अन्य लाग्छ चमेलीलाई चाहिँ एकदम सुने चमेलीले।
भनिहाल्नु त हुँदैन, जुरो जुरो भने मात्रै पुग्नु, फेरि चमेलीले पुग भन्यो भने त पुग्नै पर्छ।
यो 12-12 घन्टा हिँडेर जानुभयो?
हिँड्नुपर्छ। खुट्टा यता फर्किए, बाउडे खुट्टा।
ए बाउडे खुट्टो? ए रौ, कोसँग जानुभयो?
ए दोरी लत्ता मान्छे हिँड्छन् नि त्यहाँ त।
होइन, आफूसँग कोही जानुभएको थियो होला नि?
ए सबै परिवार गयो, ए सब बुवा आमा सबै गयो, सबै गयो।
ए भाउजू पनि जानुभएको थियो? छोरो नि लिएर जानुभयो? छोरो कति वर्षका भएछन्?
2 वर्ष भएको छ।
2 वर्ष। अनि अब यहाँ क्यामेराले खिच्न थालेपछि होइन, अब रोक्न मिल्दैन, अब केही कुरो नसोध्ने छ भने भन्नु है अहिले नै, नत्र पछि गाह्रो पर्ला।
सबै सोधे हुन्छ।
दुइटो बिहा त गरेर आएन नि?
दुईटा छैन।
छैन होइन, भरे सोधौँली फेरि गाह्रो पर्ला होइन। त्यसै अरूसँग माया प्रेम छ कि नै?
माया प्रेम अब चमेलीसँग पर्ला जस्तो।
ए र हाम्रो त बाले सुन्नु भने ढाड खुसाउनुहुन्छ है तपाईँको, फेरि अलि होसल बोल्नु नि,
सुन्नुहुन्न बाले, चमेलीको बाले आँखै देख्नुहुन्न, टिभीमा कानै सुन्नुहुन्न
नचाहिने कुरो नगर्नु है। चमेलीको बाले एकदम दुरुस्त देख्नुहुन्छ, ए कम राम्रो काम गर्छ खाले।
है। होइन, देखिहाल्नु भने पनि ज्वाइँ अनि यस्तो राम्रो हुन्छ भने।
ए यस्तो यो के अनि छन् सेकेन्ड ह्यान्ड मान्छेलाई कसले छोडिदिन्छ? अब डाइरेक्टर साहब लु सुरु गर्नुहुन्न। अब धेरै कुरो अहिले बात नमारौँ, क्यामेरामै कुरोकानी गर्नु न।
हुन्छ।
अब यो एक्सन क्यामेरा रोल नभन्ने कसरी भन्ने कि के भन्ने, उल्टो भन्ने के हो होइन? खिचिहाल्नु त, ढिलो भइसकेको छ उहाँलाई, कहाँ रेकर्ड गर्न जानु छ अरे गीत। अवश्य। अनि स्वागत छ तपाईँलाई, सन्चै हुनुहुन्छ?
धन्यवाद। ठिकै छु, एकदम सन्चै सन्चै छु।
ए तपाईँलाई चाउचाउ निकै मनपर्छ है क्या?
कपाल देखेर चाउचाउले चाहिँ मलाई मन पराएको,
ए वा, होइन कहिले पनि काट्ने गर्नुभयो छैन,
तर कसरी थाहा पाउनु चाउचाउ साँच्चै मनपर्छ?
त्यही भएर कपाल नै कर्लाङ कुर्नु पर्ला होला।
तपाईँको किचनमा पाक्छ? तपाईँको किचनमा पाक्छ?
अब पकाउँदा त पाक्थ्यो के अरे, अब सिलिन्डर ल्याएनन्,
यस्तो जाडो भइछ, चाउचाउ खायो हुन्थ्यो।
अब जाडो भइछ चिया त खुवाउँला, छेउछाउमा पसल छ नि, चिया चौतारीको नाउँ सुन्नु होला, यहीँ नजिकै पर्छ, त्यहाँबाट चिया लिएर खुवाउँला नि होइन, बात मार्दै जाउँ पहिला होइन।
हुन्छ हुन्छ हुन्छ।
ए वा, अनि के गर्नुभएछ हिजो आज?
हिजो आज गीत गाउने, त्यहाँदेखि बाहेक अरू के छ र होइन?
अब त्यो कुरो नि भन्नुपर्छ त, गायक भएपछि गीत गाउँछन् भने थाहा सबैलाई।
रेकर्डिङ गर्नु पर्यो, नयाँ एल्बम निकाल्नु पर्यो, अनि गाउँघरमा देश विदेशमा प्रोग्राममा बोलाउनुहुन्छ, त्यहाँ जानु पर्यो, अनि मान्छेहरूलाई भेट्नु पर्यो, धेरै मान्छेहरू हुन्छन् मन पराउने, अनि त्यत्रो श्रोताहरू आउँछन्, उहाँहरूलाई भेट्न पर्यो,
ए ए रौ, यो मान्छेलाई कसलाई भेट्नुहुन्छ? ए हो, श्रोतालाई मात्रै भेट्ने गराएको छ कि?
अनि दर्शकहरू आउँछन्, उहाँहरूलाई भेट्न पर्यो, घुम्न पर्यो।
ए ट्याम दिँदैन नि अरू त ठुल्ठुलो गायक गायिकाले यसरी आफ्नो श्रोता दर्शक फ्यान आउँदाखेरि तपाईँले दिने गराहरू
भ्याएसम्म त दिइहाल्छु नि, भ्याएसम्म दिन्छु।
दिनुहुन्छ? ए तपाईँलाई कहाँ भेटिन्छ धेरै जसो?
मलाई स्टुडियोमा भेटिन्छ, स्टुडियोमा भेटिन्छ।
स्टुडियोमा? ए भनेपछि अब स्टुडियोको नाम नि भन्नु मिल्ने होला।
थुप्रो छ नि त स्टुडियो, एउटा मात्रै छैन, धेरै स्टुडियो छ, सबै स्टुडियोमा काम गर्छु।
ए अँ, अनि तपाईँ त हात्ती बनाएर बस्ने मान्छे, बनाएर अझै यो बाघ भालु छन् कि के हो?
बाघ भालु छैन, हात्ती वनमा हात्तीको पाइला छ अरे।
खोइ चमेलीलाई तपाईँको पाइन्ट हेर्दा त्यस्तै लाग्यो, बाघले चिथोरे जस्तो लाएर आउनुभयो रहेछ।
च्यातिएको छ नि त अलिअलि, होइन अलिअलि गरिब छु, च्यातिएको लगाइरहेको छु।
ए तपाईँ गरिब, अनि घर नि बनाउनु भयो अरे होइन?
बनाएको छु, बस्नु पऱ्यो नि त अनि।
कहिले कहिले बनाउनु भयो?
भयो, भर्खर भर्खर बनाएको
बस्न त पर्यो, बस्न पर्ने बित्तिकै घर कहाँ बन्छ र? चमेलीलाई पनि काठमाडौँमा बस्न परेको छ, घर छैन हो नि।
है। अनि एउटा धनी केटासँग बिहा गर्ने नि त चमेली।
भेटा छैन, खोजिदिनु न बरु, कोही छैनन्, खोजिदिनु है।
भइहाल्छ नि। ल म खोजिदिन्छु। अब कन्सर्टमा जाँदा एकजना खोजिदिन्छु चमेलीलाई भने।
ए अलि विश्वास लाउनु त खोज्नु है।
ल एकदम विश्वास लाग्दो।
अनि अब तपाईँ त धेरैतिर घुम्नुहुन्छ होइन, पैसा त कहाँ राख्ने भइछ होला?
पैसो त्यति धेरै कहाँ कमाउँछु त म अनि,
ए कसले भन्छ र?
दाल भात खान पुग्छ नि।
हाम्रो बाले नि गाउँमा भन्नुभएको थियो कि अब मान्छेले पैसा लाएर कुकुरले हड्डीलाई कहिले पनि नाइ भन्दैन रे भनेर, त्यही भएर पैसाले कहिले पनि पुग्छ जस्तो लाउन्न चमेलीलाई।
कति जानेको
जानेको छु नि, धेरै कुरा जानेको छु, यति गाउँबाट छानेर ल्याएन र चमेलीलाई हेर।
एकदम।
अनि यो औँठी चाहिँ किन ला हो?
यो हेराएर लाएको, ज्योतिषलाई हेराएर लाएको, राम्रो राम्रो हुन्छ। म लडिरहन्छु नि कहिलेकाहीँ, थाहा छ, अस्ति नै एक्सिडेन्टमा परेँ।
ए कहाँ पोखरा लड्नु भयो नि सुने, अनि यसो गर्ने गरिरहेको छ होला।
त्यसो त म कहिल्यै गर्दिनँ, पाप लाग्छ,
त्यसो गरेपछि खुट्टो ठाउँमा हुन्न अनि लडिन्न त
पाप लाग्छ है, पाप लाग्छ।
भन्न त भन्छन् नि, ठिक्क पार्नलाई होला।
म त मापसे गरेर कहिल्यै गाडी सवारी साधन चलाउनु हुँदैन भन्ने मान्छे परेँ, कहाँ चलाउनु?
लाइसेन्समा कतिवटा पुवा छन् लु भन्नु त?
छैन, देखाइदिउँ? छैन,
कि चाल्न बनाएर भाउजूले भान्सा कोठामा काम गर्ने गराख कि छैन?
छैन, छैन, ढुक्क भए हुन्छ।
उसो भए एउटा नि पल परे छैन, पहिले नै खानुहुन्न?
कहिल्यै पर्दैन खान्न।
ए चमेली देखाएको छु।
ल अब चमेलीको बिहा गऱ्यो भने पार्टीमा खान्छु।
ए हेर न हेर, तर पत्याएको छु नि चमेली खानुहुन्न भनेर।
खोइ
अब चमेलीले सुने हो कि गायक भएपछि त यति धेरै मान्छे अगाडि गीत गाउनु पर्छ, त्यो बेला कहिले काहीँ डर लाउँछ अरे क्या, अनि त्यो बेला खाएर चढ्छन् रे, अनि हिम्मत आउँछ रे भन्ने सुने हो।
त्यस्तो हुँदैन, मलाई डर लाग्दैन। कति धेरै मान्छेको अगाडि गाउनुपर्छ।
हुन्न? ए उसो भए ठिक छ, पत्याउँछु तपाईँले मेरो अगाडि होइन नर्भस नभइकन गीत गाउनु भयो भने चाहिँ ए सबैको अगाडि गाउनु सक्नुहुने रहेछ भन्ने पत्याउँछु।
चमेलीको अगाडि चाहिँ गाउँदा नर्भस नहुने। चमेली त एउटै छ, एक्लै छ नि यहाँ।
चमेली एक्लै भयो नि अब ठुलो सेना फौजभन्दा कहाँ कम छु र होइन?
ल ठिक छ, साँच्चै साँच्चै गाउँ।
लु गाउनु त, गाउनु न भने कस्तो सुन्नलाई कान ठाट ठाट पारिसकेको छु।
ल हे हे माया, हे माया, हे माया, के भयो तिमीलाई, के भयो भन न। हे तोडिदियो, हे छोडिदियो, किन होला भन तिमी ओ मेरी माया, ए चमेली।
ए चमेली, ए चमेली भनेर गाउनु न एकचोटि, लु गाउनु त।
है अब चमेलीको बारेमा बनाउनु पर्यो है। न त गोरी न छे काली, सबैलाई मन पर्ने ए चमेली।
कस्तो राम्रो गीत गाउनु भयो।
है
तर तपाईँ मलाई यसरी हेरेर चाहिँ नगाउनु त, चमेलीलाई त कस्तो डर लाग्यो भयो।
कसलाई हेरेर गाउँछ? चमेली राम्री भएर हेरेको।
तपाईँको आँखा त डर लाउँदो लाग्यो, चम्पालाई हेरेर गाउनु कि तपाईँले बरु?
ल चम्पाको पनि गाउने अहिले।
यो चम्पा यो मेरो साथी हो, हामी एउटै गाउँका हौँ, काठमाडौँ आएर लेडिज क्यामेराम्यान भइछ, हेर्नु त।
ए स्कुल पढ्दैदेखिको?
एउटै स्कुलमा पढ्यौँ, कख सँगै सिकायो।
ए
अनि त्यसै लु भन्नु त, कख कतिवटा अक्षर हुन्छ?
गनौँ
नगनी भन्नु न, गणेश त कसलाई आउन्न।
नगनी त बिर्सेँ।
कख भन्न आउँछ तपाईँलाई?
क ख भन्न आउँछ, क ख भनिसकेँ।
लु लु त,
क ख
होइन ग्यासँग भन्नुपर्छ।
के अरे क ख ग घ ङ च छ ज झ ञ ट ठ ड ढ ण त थ द ध न प फ ब भ म य र ल स स स ह छ त्र ज्ञ। ल
तेल थोप्ली भयो कहाँ भन्नुभयो?
भनिसकेँ, भनिसकेँ।
हो कि? ए छोरी बोके फ नि भन्नुभयो?
छोरी बोके फ त हामीले पढेको छ, हामीले पेट फारो फ बोकेको पढेको।
फ पढ्नु भएन?
फ पेट फारो फ,
फ भने त पेट
पेट काटो ब,
के के भन्नुहुन्छ तपाईँले? अर्कै पाराले पढ्नुभयो रहेछ।
अर्कै पाराले पढेको नि त।
अब तपाईँ झापाको पढ्नुभयो, मेरो काम अर्कै पढ्नु, अनि कसरी मिल्यो त?
होइन, तिमीहरूको पाराको पहिलाको थियो नि त, हाम्रो पालाको पछिल्लो हो।
ए होला, नचाहिने कुरो।
अनि
अनि होइन, तपाईँ त बस्नुभयो रहेछ त, यस्तो दारी पालालाई पनि छोडेछ नि दसैँ,
छोड्छन् नि आजकल,
छ्याक्क धन्न पारेनछन्।
बाँचेर आएको नि,
यस्तो दारी पालेपछि त हेर्नु त।
बाँचेर आएको, बाँचेर झुक्क्याएर छलेर आएको।
तपाईँ त झापाबाट कहिले काठमाडौँ आउनुभयो?
झापाबाट आएको म 50 साल,
50 सालमा अनि 71 सालमा त यो कति भयो?
21 वर्ष भयो,
यत्रो वर्ष भइसकेको छ।
भइसक्यो।
झापा कुन ठाउँमा जन्मिनु भयो?
म हुर्किएको झापाको बनियानीमा।
बनियानी भन्ने ठाउँमा। जन्मिया चाहिँ कहाँ हो?
जन्मेको चाहिँ इन्डिया।
बा लाउरे हुनुहुन्थ्यो र?
बा आमा उतै हुनुहुन्थ्यो।
लाउरेमा त होइन बा?
होइन, बा जन्मिएको ताप्लेजुङमा, ताप्लेजुङको चाँगेमा।
ए पुर्खौली तपाईँको उसो ताप्लेजुङ पर।
ताप्लेजुङ अस्ति हेरेर आएँ ताप्लेजुङ, पाथिभरा जाँदा हेरेर आएँ।
ए ए ए हजुरबा चाहिँ कहाँ जन्मिनु भयो?
ताप्लेजुङमै जन्मिनु भएको, हजुरबाको हजुरबा पनि ताप्लेजुङमा जन्मिनु भएको, सबै पुर्खेली ताप्लेजुङ।
ताप्लेजुङ के हो? ए जुजुबाहरू सबै पुर्खै त्यहीँको? ए उसो भए तपाईँ चाहिँ इन्डियामा गएर जन्मिनु भयो।
म चाहिँ इन्डियामा गएर जन्मेको।
पुर्खौली घर ताप्लेजुङ हेर्न पनि पुग्नु भयो होला यसपालि दसैँ होइन?
माथिबाट हेरेँ, माथिबाट मन्दिरबाट देखिँदो रहेछ।
ए ए हो र अनि।
एकचोटि पाथिभरा माता कि जय।
जय। अनि त्यस्तै 50 सालमा काठमाडौँ आउनुभयो। के गर्नु भनेर आउनुभएको थियो त्यो बेला?
पढ्न भनेर आएको,
के पढ्न भनेर हो?
साइन्स विज्ञान पढ्न आएको, डक्टर हुन आएको, डाक्टरी पढ्न मन थियो आफैले नि, आफैले।
विज्ञान पढ्नु? अँ। ए डाक्टरी पढ्न मन थियो तपाईँलाई? बा आमाले भनेर कि आफैलाई मन लाग्यो? ए
अनि गीत गाउन थालेर डाक्टरी पढ्न नगएको।
ए काठमाडौँ आएपछि मात्रै गाउनु थाल्नुभयो गीत?
होइन, काठमाडौँ आएपछि त नि म्युजिक सिक्न थाल्यो, बढी गीत गाउन थाल्यो। गाउँमा हुँदा त फुच्चे थिएँ नि त म, सानो थिएँ, एसएलसी दिँदा 13.5 वर्षको थिएँ।
अँ अहिले नै साह्रै अग्लो त देख्नुहुन्न।
छैन, अहिले म चमेली जत्रै छु।
चमेलीलाई पनि खासै अग्लो त भन्दैनन् होइन? अनि तपाईँको सङ्गीतको गुरु को पढ्नुभयो?
थुप्रो हुनुहुन्छ, तर धेरै गुरुदेव कामत हुनुहुन्छ, अनि चण्डी प्रसाद काफ्ले हुनुहुन्छ, राम सिटौला हुनुहुन्छ, प्रवीण बराइली हुनुहुन्छ।
ए नाउँ सुन्या हो चमेलीले? उहाँको पनि नाउँ सुन्या हो? ए उहाँको पनि सुन्या हो? ए अँ उहाँको चाहिँ सुने जस्तो लागेन चमेलीलाई।
उहाँ त झन् धेरै अगाडि धेरै सिकाउनुहुन्थ्यो।
ए
अनि थुप्रो हुनुहुन्छ,
थुप्रै हुनुहुन्छ।
अरूहरू पनि हुनुहुन्छ।
अनि चमेलीले धेरै इन्टरभ्यू सुन्ने गरिरहेको छ होइन? अनि जसले पनि सोध्छन् कि कसको प्रेरणाबाट यस्तो भयो उस्तो भयो भनेर, तपाईँ चाहिँ कसको प्रेरणाबाट हुनुभयो?
प्रेरणा रेडियो नेपाल हुन्थ्यो क्या हाम्रोमा, अनि यस्तो बटाऱ्यो भने बस्थ्यो, अल इन्डिया रेडियो बस्थ्यो, अनि राम्रो राम्रो गीत दिन्थ्यो, नारायण गोपाल दाईको गीत दिन्थ्यो, पुरानो पुरानो खरसाङबाट दिन्थ्यो, नेपाली कार्यक्रम आउँथ्यो, म त सुन्थेँ, हाम्रोमा आउँथ्यो नि त खरसाङ।
अँ अल इन्डियाबाट कहाँबाट दिने हो? ए ए ए ए ए त्यसो?
अनि हिन्दी गीतहरू सुन्थेँ त्यहाँ, अब मोहम्मद रफी, लता मङ्गेशकर गीत धेरै बस्थ्यो, हिन्दी गीत, किशोर कुमारको गीतहरू धेरै बस्थ्यो।
अँ अँ ए
त्यो गीत सुन्दा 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 गाउँदा गाउँदा म त
ए तपाईँलाई त आज चमेलीले हिन्दी गीत नै गाउनु लाउने हो उसो।
अब म त
सुनेको थियो कि चमेलीले तपाईँलाई अब नेपाली सोनु निगम नि भन्दा छन्?
भन्दैनन्,
हेर्न कस्तो मस्किनु भयो कि तपाईँ त साह्रै खुसी लाउँछ अरे होइन सोनु निगम भन्दा?
लाउँदैन मलाई त, म चाहिँ मन पराउँछु उहाँलाई धेरै, धेरै मन पराउँछु।
ए तपाईँको तारिफ नि गरेको थियो अरे उनले होइन?
गरेको थियो।
ए अनि के भनेको थियो तपाईँलाई तारिफ गर्दा?
प्रमोद, आप बहुत अच्छे गाते हैं, आपने वाकई में अच्छे गाया, जो आप वो निभाया हरकत बहुत अच्छी है, यस्तो भनेको थियो।
ल डाइरेक्टर साहब सेम सोनु निगम चाहिँ बोल्नुहुने रहेछ, तपाईँ त नकल नै राम्रो गर्नुहुने रहेछ।
है, नक्कले नै छु नि म है।
ए ल अनि पेरोडी नि गाउनु आउँछ होइन, त्यसपछि केरिकेचर नि गर्नु आउँछ भन्ने कुरो त अहिले छर्लङ्ग भइगयो। अनि किन जाडो भएछ र?
गर्मी भयो चमेलीलाई गफ गर्दा गर्दा।
देखेपछि चम्ला देखेपछि सबैलाई गर्मी हुन्छ यहाँ।
अरे
अस्ति पशुपति शर्मा दाजुहरू त छपक्कै पसिनाले भिजेर जानुभएको थियो हो नि।
है, त्यही त भन्दै थियो, मलाई भन्दै थियो,
अनि यो घाँटीमा ए भन्नुभएको थियो, के भन्नुभएको थियो?
ए चमेलीलाई देखेको म भिजेँ पसिनाले भन्दै थियो।
अनि के भनेको थियो चमेलीले? गीत गाउने कुरो पो गर्नुपर्छ त अब।
अनि कुन गीत सुनाउनु न अब, अर्को कुन गीत सुनाउने हो? पोखरा भन्ने सुनाउने हो?
मेरो आउन लागेको एउटा गीत सुनौ।
ए आउनै बाँकी हो?
आउन बाँकी।
ए भनेपछि रेकर्ड नै गरिसक्नु भएछ। लु सुनाउनु त, सुन्नु कस्तो छ।
धेरैलाई बाँड्दा नपुग्ला माया, मलाई घटाए हुन्छ। मनभित्र राख्ने ठाउँै नभए मलाई हटाए हुन्छ। अझै पनि म तिम्रो बारेमा नराम्रो सुन्न चाहन्न। भयो भयो।
सक्को अनि चमेलीलाई अझै सुन्नु सुन्नु लागेको थियो। अनि अब तपाईँले रामकृष्ण ढकालको जस्तो गीत गाउनु न एउटा। आउँछ तपाईँलाई? आउँछ?
रामकृष्ण ढकाल दाईको जस्तो
राम दाजुसँग नि कुराकानी गर्ने हो साँच्ची, के सोधे हुन्थ्यो जस्तो लाग्छ ल भन्नु त राम दाजुलाई, रामकृष्ण दाजुलाई।
राम दाजुलाई तपाईँले
अँ बोलाउँछु, कतिको आउने हो हेरौँ।
सोध्नु न, मिलाएर सोध्नु न, प्रमोदलाई चिन्नुहुन्छ भनेर सोध्नु।
ए अँ
अनि प्रमोदसँग कता कता हिँडेको छ प्रोग्राममा भनेर सोध्नु।
यो तपाईँसँगै हिँड्नुभयो? कस्तो हुनुहुन्छ रामकृष्ण दाजु? चमेलीलाई सजिलो हुन्छ कि पछि बात मार्नु भनिदिनु न अलिअलि कुरो।
है मजाको हुनुहुन्छ, एकदम रमाइलो हुनुहुन्छ, एकदम रमाइलो।
मजा हुने कस्तो रमाइलो हुनुहुन्छ? ल उसो भए उहाँको गीत सुनौ न त।
उहाँको गीत कसरी, उहाँको त कसरी गाउने होला? रामदाईकै टोनमा गाउने भन्नुभएको?
हो
अनि भन्नु नि त अनि अलिक मजाले।
उहाँकै जस्तो भनेपछि यो टोन सोन भन्नुपर्छ र न।
ए ए मिलाएर। दैव तेरो मायाको खेलाले आज मेरो यो गति पारिदियो, जसको निम्ति बाँचेको उसैले आधा बाटो नपुग्दै छाडिदियो।
चमेलीलाई नि हेरे हुन्छ।
यसरी गाएको। कस्तो मुख बनाइछौ।
तपाईँ त नि अब रामकृष्ण दाजुकै झैँ पनि अनुहार पार्नुहुने रहेछ, हात नि त्यसो गर्नुहुने रहेछ,
त्यस्तै गर्नु पऱ्यो नि त, उस्तै गाउने भनेको होइन त,
घाँटी गोलो मात्र उस्तो पार्नुहुन्न।
यो पनि पार्नु पऱ्यो नि त,
ए वा, हाउभाउ नि गरेपछि आउने होला न।
हाउभाउ पनि गर्नुपर्छ।
अब उदित दाजुको गाउनु न त।
हे कहिले तिम्रो पछ्यौरी म अल्झे, हे कहिले तिम्रो चौबन्दी म अल्झे, हे लोभ्याउने पासो थाप्यो ए मायाको, आखिर तिम्रो जिन्दगी म अल्झे। मजा आइछ
कस्तो तपाईँ त दुरुस्तै गाउनुहुने अन्याय, चमेलीलाई त अचम्म लाग्छ।
है।
अनि चमेलीलाई एकदम मनपर्ने गायक हो के अरुण थापा होइन? उहाँ कुन गाउनु न, कुन गाउने हो?
मेरी चमेली तिमीलाई बोलाउ बोलाउ लाग्यो, घरमा आउँछौ आउँदैन ए चमेली। अरुण दाइले भएको यसरी नै गाउनुहुन्थ्यो।
कसरी गाउनुहुने अनि ल कुमार सानु गाउनु, अब नाकबाट गाउने होला।
ल नाकबाटै गाउँछ है त। म त रिसाउँछु बोल्दै बोल्दिन, रुने मान्छेसँग दिल खोल्दै खोल्दिन, मुसुक्क हाँसिदेऊ चमेली हाँसे झैँ, हो पानी परेपछिको आकाश फुले झैँ।
खोल्दै खोल्दिन। ए ए साह्रै राम्रो गाउनु है।
है।
ए बा
चमेलीलाई हिमेश रेशमियालाई भेट्नुभयो भने कसरी गाउँछ है? म भनिदिउँ।
लु गाउनु त।
ओ मेरी चमेली आऊ आऊ, मेरी चमेली ओ चमेली।
नभए त मार्नु हुने रहेछ, हँसाले गीत गाउनु नि।
है
कस्तो रमाइलो मान्छे। भाउजू त हाँसे हाँसे हुनुहुन्छ होला घरमा।
भाउजू त हाँसेको हाँसै हाँसेको हाँसै तरकारी पकाउँछ।
गीत तपाईँ किन खालि त्यो रुने रुने गीत मात्र गाउनुहुन्छ उसमा?
कहाँ रुने गाउँछु? मेरो गीत गाएर मान्छेहरू उफ्रिन्छ, त्यत्रो स्याड गीतमा पनि बाँसहरू भाँचिरहेको हुन्छ स्टेज, कहाँ रुन्छ, झन् उफ्रिन्छ।
तपाईँ त साँच्ची पहिला क्याम्पस नै पढाउनुहुन्थ्यो होइन, किन छोड्या त्यता?
यता पढाइरहेको छु नि त अडियन्सलाई, श्रोतालाई पढाउनु पर्यो।
ए उसो भए हिसाब किताब गरेर कता पोसायो त्यता लाउनु भयो।
त्यसो पनि हो, अनि यो मजा पनि आउँछ आफ्नो भगवान्ले दिएको चाहिँ कुराहरू होइन। यो श्रोताले यति माया गर्नुहुन्छ, बोलाउनुहुन्छ अनि आइदियो भन्नुहुन्छ, श्रोताहरूलाई पनि त अनि चित्त दुखाउन मिल्दैन, जानु पर्यो।
हो, अब झन् दिनदिनै कलेजमा झन् सुनाउन मिल्थ्यो नि त उसो भए।
चमेलीले बुझिहाल्छ नि मिलाएर।
चमेलीलाई थाहा छैन किन लाग्यो यता होइन, पैसा धेरै कमाइ हुन्छ।
छैन, कलेजमा पनि राम्रो कमाइ हुन्छ नि, कलेजमा हुन्छ।
यता जस्तो त कहाँ हुने हो र। कलेज पढाउनु मात्र, कलेज मात्र पढाउनु भयो भए अहिले हात्ती बनाएको घर हुन्थ्यो अनि हातमा गाडी हुन्थ्यो त, लु भन्नु त।
खै हुन सक्थ्यो कि?
फेरि कलेज पढाउने मान्छेले पैसा कमाउनु भन्ने छैन है चमेलीले, फेरि रिसाएर मार्नु होला।
भनिदिन्छु म, भनिदिन्छु।
चमेलीको नि क्याम्पसमा धेरै बुढो हुनुहुन्छ।
मेरो त सब साथीहरू कलेज पढाउने साथीहरू छ, फेरि मार्ला।
त्यसो भन्ने होइन, अलिक पैसा यता अलिक बढी हुने हो भनेर भन्ने मात्र हो।
होइन, मेरो साथीहरू कलेज पढाएरै घर बनाएको छ काठमाडौँमा।
चमेलीले बनाउनुहुन्छ कि तर धेरै पैसा छिट पैसा कता कमाइ हुन्छ भन्ने हो के, यो कुरो छोडिदिउँ अब होइन। अब होला नि दुधको चिया खाने हो कि कालो चिया खाने हो कि चिनी भए खाने हो कि नभए खाने हो कि अब मसला हालेर खाने हो कि,
चिया रङ त यहीँ रहेछ। चिया रङ कहाँ?
हामीसँग जे नि छ।
यो झापाको चिया रङ हो कि इलामको चिया रङ हो?
इलामको चिया हो हामीसँग, इलामको चिया, गुल्मीको कफी सबै छ।
हो, गुल्मीको कफी पनि छ।
छ अनि
अनि यो चिनी चाहिँ नेपालकै हो कि भन्सार मात्रै इन्डियाबाट ल्याएको हो?
होइन, तपाईँले मेरो इन्टरभ्यू लिने कि मैले तपाईँको इन्टरभ्यू लिनु भन्नु त?
खोइ यसो हेर्दैछु म, मजा लाग्यो, अघिदेखि सोध्दैछु।
ए तपाईँ ऊ त्यहाँ गएर बस्नु होइन, चमेलीले चिया लिएर आउँछ है पक्का होइन।
पक्का मिठो बनाएर ल्याउनु है त।
चिया चौतारीबाट हाम्रो यहाँ प्रोडक्सन हेर्ने कुमार दाजु हुनुहुन्छ। कुमार दाजु चिया ल्याइदिनु न है 2 कप। चिया कस्तो लाग्छ तपाईँलाई?
चिया मिठो छ,
घरमा भाउजूले बनाइदियो मिठो त लागेन होला।
उसको अर्कै टेस्ट छ, यो अर्कै टेस्ट छ,
ए फरक हुने भयो नि, फरक मान्छेले बनाएछ होइन।
फरक छ
चिया चौतारीको नि खुब नाउँ छ चियामा त होइन, एकदम मिठो बनाउनुहुन्छ भनेर।
है। सुनेको थिएँ।
बा धेरै मार्नु पर्ने टाइम त हेर्नु चिप्लेर चिप्लेर गइसकेको छ।
छिटो छिटो गरौँ
अब त तपाईँको तातो चिया खाएपछि घाँटी नि खुल्यो होला, अरू नि गीत सुन्नुपर्छ।
गीत सुन्ने र म त चमेलीसँग बोल्न मन लागिरहेछ।
गीत सुन्नु पर्यो नि, बात नि मार्ने गीत नि सुन्ने। अनि भन्नु न कति जति गीत गाइसक्नु भएछ अहिलेसम्म?
थुप्रो गाइसकेँ,
कति गर्नु भएको छैन?
गनेछु, पुग्यो 1-2 हजार
त्यत्रो विधि गाइसक्नु भएको छ।
गाइसक्यो।
ए एल्बम कतिवटा निकाल्नु भएछ?
एल्बम त आफ्नो एल्बम त 6वटा भयो, अरूको एल्बम धेरै छ।
ए हेर हेर, अब आउने होला नि नयाँ नि होइन?
नयाँ आउन लागेको छ त।
ए नाउँ के राख्नु भएछ?
गीत गर्दैछु, अब लास्टमा राख्ने।
ए यो गायक गायिकाले कसरी नाउँ राख्ने रहेछ नि एल्बमको?
खै मनबाट होला नि, जुराएर होला, म त जुराएर राख्छु।
ए छोरोको नाउँ के हो?
दिप्रभ,
दिप्रभ। कस्तो नाउँ हो यो?
यो अहिलेसम्म एक्स्ट्रा नाम।
ए कसरी राख्नुभयो भन्नु त लु?
यो कसले राखेको थाहा छ?
कसले? भाउजूले राख्नुभयो?
होइन, यो हाम्रो गायक हुनुहुन्छ नि दाइ रामकृष्ण ढकाल,
कसले हो? ए ढकाल दासँग तपाईँको खुब राम्रो छ है के हो?
राम्रो छ उहाँले राखेको नाम।
ए छोरीको नाउँ त आफ्नो र भाउजूको नाम मिलाएर रानी राख्नुभयो, तपाईँको चाहिँ
अनि यो चाहिँ हाम्रो चाहिँ मेरो पनि छ, बुवाको पनि छ, मम्मीको पनि छ, भाइको पनि छ, उसको मम्मीको पनि छ, सबै 5 जनाको नाम छ,
लु भन्नु त 5जनाको नाउँ के के हो?
सबैजनाको छ, लामो छ 5 जना।
दिबाट के हो?
दिपा,
कसको नाउँ हो?
उसको फुच्चेको मम्मीको
ए फुच्चेको म नाउँ के भनेर बोलाउनुहुन्छ घरमा?
दिपा,
दिपा
बोलाउने नामै त्यही हो।
कि नानु भन्ने हो कि मुइया भन्ने हो कि होइन?
त्यस्तो दिपा त्यो नामै राम्रो छ, दिपा नै।
ए उसो अनि त्यसपछि दी प ए अँ अनि
त्यस प्रमोद, प्रताप, प्रताप ड्याडीको र मम्मीको दुईजनाकै बबाट, बलभद्र विष्णु, अनि होल फ्यामिली।
भाइको नाउँ अँ ए ए त्यसरी मिलाएर कस्तो रमाइलो न, गजब। अब मफलर नि भिरेर आउनुभयो रहेछ।
जाडो छ, घाँटी बचाउनु पर्यो।
अब तपाईँहरूको त सबै त्यही 2 इन्च भन्दा रहेछन् होइन, बचाउनु पऱ्यो नि, त्यही भएर मफलर लाउनु भयो होला होइन। अब खुलो होइन घाँटी?
खुल्दैछ।
त्यो तपाईँले तान्नु भएको छ नि पोखराको गीतमा, त्यो तानेलाई के भन्छन्?
अगाडिको आलाप तान्ने।
ए आलाप भन्छन्। चमेलीका गाउँमा बिलाप किन गाउँछन् भन्छन्, तपाईँहरू चाहिँ आलाप गाउनुहुन्छ होइन? बिलाप नि हुन्छ र गीत?
हुन्छ नि, यत्रो दुःख बिलाप गर्दै गाउनु परेन।
लु त्यो आलापसँगै गाउनु न गीत सुन्नु।
देना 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 देना, म बिना कसै कसैलाई मुस्किल छ पोखरामा, हो म बिना कसै कसैलाई मुस्किल छ पोखरामा, म छु आज धेरै टाढा हो, मेरो दिल छ पोखरामा, हो म छु आज धेरै टाढा, मेरो दिल छ पोखरामा। कस्तो लाग्यो?
एकदम राम्रो लाग्छ नि होइन? अनि भाउजू चाहिँ पोखराको हो र कहाँको हो?
होइन, झापाको
ए अनि बिहा चाहिँ झापा गर्ने अनि गीत चाहिँ पोखरा दिल छ भन्ने काम नि कि छन् अहिले कोही पोखरा?
भइहाल्छन् नि।
ए हेर्नु है दिपा भाउजू, विचार गर्नु होइन, के हो दाजुको कुरो, अलि डर लाग्यो।
मलाई मन पराउने श्रोताहरू दर्शकहरू सबै हुनुहुन्छ नि पोखरामा।
अब भन्न त त्यही पर्यो होइन, त्यही हो।
होइन, त्यही हो।
अनि तपाईँले त बिहा गर्नेलाई मागेर बिहा गरेर हो कि को हो?
नमागिदिन्छन् अर्काको छोरी,
के भन्नु हो त माग्न जाँदा?
बाआमाले मागिन्छन्, म त गएर सप्रक्क लिएर आएको मात्रै।
ए बिहा गर्नुभन्दा पहिले बात नि मार्छ नि त हिजो आज त।
मार्छन्, म त मार्नु भ्याइनँ, हत्तापत्ता बिहा भयो,
मार्नु भएन भात। तपाईँलाई यो मास्टरी गर्ने भएर दिया हुन् कि छोरी गाउने भएर दिया हुन् जस्तो लाग्छ त अन्त?
मास्टरी गर्ने भएर दिएको नि।
गाउनेलाई अझै पत्याउँदैन नि छोरी दिने बेला अन्त?
किन नपत्याउनु? ए मजाले पत्याउँछन्, गाउनेलाई त्यस्तो छ र झन् मजाले पत्याउँछन्।
ए ए अब होइन, ज्वाइँको नाम त्यस्तो छ भनेर अलि घमण्डी घमण्डी मान्छे पनि भन्दा रहेछन्। के हो कुरो खासमा, कस्तो मान्छे हो?
अलि होइन, निकै भन्छन्।
सुने चमेलीले किन भने हो नि त्यस्तो?
सुने, मैले पनि सुनेको। मलाई बुझ्ने मान्छेले भन्दैन, मलाई नबुझ्ने मान्छेले त्यसो भन्छ। कम बोल्दा घमण्डी हुन्छन्, हुँदैनन्।
ए
धेरै बोल्ने मान्छे चाहिँ एकदम ठुलो मनका हुन्छन् र हुँदैनन्।
लु त अब यत्रो मौका पाएर बुझाउनु त म घमण्डी होइन, तपाईँले यस्तो भनेर बुझ्नुभयो बल्ल त भनेर।
म घमण्डी होइन, यस्तो चमेलीले ल चमेली चम्पाकोले तुरुन्त बोलाउने बित्तिकै कुदेर आएँ, म घमण्डी होइन।
ओ चम्पालाई हेरेर भन्नु न। त्यो त हो।
मेरो अहिले रेकर्डिङ हतार हतार छ, उहाँ पनि जानुपर्ने रहे पनि बोलिरहेको छु, घमण्डी होइन।
ए
चमेलीले यस्तै मजाले हाँसेर सोधिरहेको छ, म पनि मजाले एन्सर दिइरहेको छु, होइन? अनि कति होइन होइन नि, म मेरो सङ्गत गऱ्यो भने थाहा हुन्छ म कति रमाइलो छु भने।
अनि त्यस्तै तपाईँ धेरै विदेश नै घुम्नुभयो होइन?
घुमाएको
कतिवटा देश घुम्नुभएछ?
घुमेँ होला 15-16वटा देश।
अब कहाँ जाउँ ला?
अब त्यस्तो जान मन लागेको भन्ने त यहीँ भन्ने छैन, जान्छु होला अब। मेरो अब यो केही पछि अब कतार जाँदैछु, त्यसपछि क्यानाडा जान्छु, त्यसपछि अमेरिका, त्यसपछि युरोप छ, अनि धेरै देश त भइहाल्छ त्यतिमै।
कता जाने हो? हेर अब तपाईँलाई जानु मन लागेको ठाउँ के?
त्यही त जान मन लागेको, अब मन लागेको ठाउँहरू कति सिद्धिसक्यो, अब त्यति जाँदा त धेरै देश पाइन्छ नि त।
पहिला चाहिँ कहाँ जाउँ लागेको थियो?
पहिला मलाई जापान जाम लागेको थियो गएँ, कोरिया जान लागेको थियो गएँ, अरू अरू देश गएँ, अस्ट्रेलियातिर गएँ, क्यानाडातिर गएँ।
ए पहिलोचोटि कहाँ जानुभएको थियो?
फर्स्ट कतार।
ए त्यहाँ कति पैसा दिएको थियो पहिलोचोटि?
बिर्सेँ, कस्तो छिटो बिर्सिने, कस्तो बिर्सिने मानिस छ मेरो।
बिर्स्यो भन्दा सक्क होइन, कस्तो सजिलो उत्तर। गाह्रो लागेपछि बिर्छ होइन, सजिलो होइन?
होइन, साँच्चीकै बिर्सेको।
पैसा त धेरै दिन्छन् र विदेशमा।
बिचरा त्यहाँ पनि त काम गरेर खाने, दुःख गरेर खाने नेपालीहरू छन्, कहाँ त्यत्रो पैसा छ, छैन नि, मिलाएर दुःख सुख दिनुहुन्छ।
अनि हुन त अब पहिल्यै सोध्न पर्ने थियो, चमेलीको नि यति राम्रो सुद्धि त कहाँ होइन। यो पहिलो एल्बमको कुरा गर्नु मन लागेको छ कि, कति सालमा निकाल्नु भयो?
61 सालमा।
ए काठमाडौँ आएर तपाईँले 11 वर्ष सिकेपछि बल्ल निकाल्नु भयो?
आउने बित्तिकै त सिकिनँ, 54-55 सालबाट सिक्न थालेँ, 5-6 वर्षपछि निकालेँ।
ए नाउँ के थियो?
प्राप्ति।
ए त्यसको एकदम राम्रो गीत गाउनु न।
हो ला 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 लाग्छ तिमी सागर सरी, लहरमा म लहराए तिमी नै। गाउनु त सँगसँगै गाउने।
यो गीत साह्रै राम्रो लाग्छ, मैले गाएको छु त फेरि।
तिमी मेरी नै हो सायद, तिमी भित्र म हराए हो। यो गीत
तपाईँको पहिलो एल्बमकै गीत यस्तो राम्रो है चलन। ए अनि यो प्राप्ति भन्ने नाउँ चाहिँ कसरी राख्नुभयो?
राम्रो थियो त, मलाई पनि मनपर्छ। हामी साथी साथी भएर जुराएको। एकजना मेरो साथी हुनुहुन्थ्यो अजय भन्ने, गीतकार हुनुहुन्थ्यो, उहाँले यो राखौँ भन्नुभयो, त्यहीँबाट जुर्यो।
ए पैसा कति लाग्यो त्यो बेला एल्बम निकाल्दा?
थुप्रो लाग्यो त्यतिखेरै, 1 लाख लाग्यो होला।
कति जति लाग्यो? त्यो बेला त पढ्ने मान्छे पैसा कहाँबाट जुट्यो फेरि?
मेरो सबै साथीहरूले 500, 1000, 2000, 3000 उठाएर निकालेको एल्बम।
ए अब त तपाईँ त हिट भइसक्नु भएछ, पैसा नि गीत गाएर धेरै कमाउनु भएछ, अहिले तिर्नु भयो त पैसा?
ती साथीहरूको पैसा धेरैको तिरेँ, धेरैको, कोही त अहिले अमेरिका छन्, कोही कता छन्, कोही कता छन्, अलिअलि छ होला। ती साथीहरूलाई पछि पछि विदेशमा गएर भेटेँ भने दिन्छु।
ए बिर्सनु त भएन।
कहाँ बिर्सिन्छु, उनीहरूले सधैँ सम्झिन्छन्, फोन गर्छन्, फेसबुकमा भेट्छन्।
ए ए ए अँ चमेलीले त पन्ना सन्ना यो पेज भन्ने चाहिँ देखा छैन।
मेरो फेसबुकमा पेज पनि छ, चमेलीले लाइक गरेछ छैन, पेज हुन्छ, प्रमोद खरेल भन्ने पेज छ, त्यहाँ 34-35 हजार लाइक छ।
ए
चमेली पनि ठक्क लाइक गर्ने, चमेली र म कुरा गर्ने।
ए गर गर र कुरो त सबैसँग गरेर साथ हुने हो र।
हो गर्छु, चमेलीसँग विशेष छ नि त।
तपाईँ त यत्रो वर्ष भइसकेको छ, 61 सालमा आउनु होइन एल्बम निकाल्दा, 10 वर्ष भइसकेको छ, एकदम राउन्ड राउन्ड निकाल्नु भएछ, हङ्गामै गर्नुभयो नि तपाईँले त। अनि तपाईँले त धेरै पुरस्कार पनि देखान् होइन, के के देखान्?
ल्याखन्। त्यस्तो धेरै पुरस्कार पाउनेमा त म पर्दिनँ, तर थोरै पाएको छु, राम्रो राम्रो पाएको छु। छिन्नलता पुरस्कार पाएको छु। अनि अस्ति भर्खर कालिका अवार्ड यो वर्षकै उत्कृष्ट गायक भनेर पाएको छु।
ए तपाईँ त वर्षको उत्कृष्ट गायक हुनुभयो।
अनि गजलहरूबाट पाएको छु, म बिना कसै कसैलाई डुबायो पापी मायाले पाएको छु।
ए
छन्
ए भाइ, अनि बिहा गर्नुभन्दा पहिला भाउजूले तपाईँको गीत सुन्नुभयो रहेछ कि नामै सुन्नुभएको थिएन?
कति अघि चमेलीले मन पराएको गीत छ नि, लाग्छ तिमी सागर सरी, उसको बेस्ट गीत रहेछ।
ए अन्त कुरो मिलिगयो न।
मिलिगयो नि।
ए अनि अब तपाईँलाई के गरौँ भन्ने सपनाको बारेमा सोध्छ नि अरूले नि इन्टरभ्यूमा।
सपना भनेको मेरो बहिनी, मेरो बहिनीको नाम सपना हो नि त।
तपाईँको बहिनीको नाउँ सपना हो? ए होइन होइन, यसो गरौँ पुरा गरौँ भन्ने हो, त्यही ड्रिम होइन?
ड्रिम ड्रिम ड्रिम
ड्रिमको बारेमा भन्नु न, के छ अब तपाईँको सपना भने?
के भन्नु, मेरो सपना चमेलीको आउने थियो, पुगिहाल्यो। अनि त्योदेखि बाहेक अब राम्रो राम्रो गीत गाउने, राम्रो राम्रो कामहरू गर्दै जाने, त्यही नै हो, त्यहाँभन्दा ठुलो अर्को सपना छैन।
ए अनि तपाईँ त पहिला पढ्न भनेर आउनुभएको त्यो नि डक्टर बन्नलाई होइन? अनि पढ्दा पढ्दै अब गीत नि गाउन सिक्न थाल्नुभयो, बाबा थाहा पाएपछि त गाली गर्नु होला।
कहिले गाली गर्नु भएन। मेरो बा मम्मीले सधैँ मलाई चाहिँ पढाइ चाहिँ नबिगार्ने तर गाउने भन्नुहुन्थ्यो,
ए गाइने हुने होइन छोरा, काम छैन भन्नु होइन?
भन्नु भएन,
ए भनेपछि गीत सुन्नुहुने रहेछ बाबाले नि।
सुन्नुहुन्थ्यो।
ए तपाईँले यस्तो लाउनु न नेपालमा अब गायक देख्दाखेरि कसैको स्वर सुन्दा गीत सुन्दा होइन ईर्ष्या लाएर आउने कि, त्यस्तो कोही हुनुहुन्छ मन पर्ने भन्ने हो कि चमेली? अलि मिलाएर बुझ्नु न,
त्यस्तो ईर्ष्या लाग्ने कोही छैन मलाई त। मेरो पहिलाकै होइन, सबै मनपर्छ, सबै राम्रो छ, तर मैले ईर्ष्या गर्ने गायक, लोभ लाग्ने त्यस्तो भन्ने छैन, सबैलाई म उस्तै दृष्टिकोणले हेर्छु।
मन पर्दैन उसो कोही नि? तपाईँलाई मन पर्ने गायक को?
नारायण गोपाल दाई।
ए अहिले भए भन्नु न, नारायण दाजुलाई कसले मन पराउँदैन होला, स्वर सम्राट दाजु।
ए अहिले भएकोमा मदेखि बाहेक सबै मनपर्छ।
ए त्यसरी भन्नु कहाँ पाइन्छ, एकजनाको नाउँ भन्नु न।
एकजना होइन, धेरै हुनुहुन्छ, म अहिले पनि मनपर्ने धेरै हुनुहुन्छ, एकजना भन्नु।
अनि त्यसै सङ्गीतकार को मनपर्छ?
मलाई पहिला गोपाल योन्जन उहाँ मन पर्थ्यो, एकदमै सधैँ मनपर्ने। अनि हो, अनि त्यसपछि फिल्मतिर रञ्जित गजमेर मनपर्ने एकदमै।
चमेलीलाई मनपर्ने हो। हो।
अब अहिले पछिल्लो समयमा त अब मलाई धेरै नै मनपर्छ, किनभने सबै सङ्गीतकारहरूसँग मैले काम गरेको छु, सबैकै राम्रो लाग्छ।
ए बा, अहिले चाहिँ हेर्नु न काहा पाखा गरेर नि फेरि रिसाउलान् भनेर कम बाटो हुनुहुन्छ तपाईँ।
त्यस्तो होइन, सबैको गीत गाएको छु, सबै राम्रो लाग्छ।
हेर्नु न कति बाटो मान्छे, अब झापाको मान्छे कम हुन्छ नि त, सुने हो चमेलले?
अब है
हो नि। अब फेरि अर्को गीत नि सुनाउनु न,
ए बा कति गीत सुनाउने हो?
एकदम राम्रो गाउनुहुन्छ अन्त के गर्ने हो त।
हङ्गामा भो हङ्गामा भो, जादु चलायौ तिमीले, टुना चलायौ तिमीले, बैंसको सुगन्ध कुना कुना चलायौ तिमीले, मुर्दाले पनि एक फेर शिर उठायो रे, जब फुलबुट्टे चोलीको तुना चलायो तिमीले।
कसले लेख्नुभयो यस्तो गीत?
कस्तो राम्रो छ है लिरिक्स।
हो नि।
यो रावत भन्ने कवि हुनुहुन्छ अनि साहित्यकार हो उहाँ, एकदम राम्रो कवि लेख्ने, मुक्तक लेख्ने, उहाँले लेख्नु भएको। अनि सङ्गीत चाहिँ महेश खड्का दाइले गर्नुभएको, एकदम राम्रो लेख्नुहुन्छ उहाँले।
ए कस्तो लेख्न जाने है। ए
हजुर।
अब के गर्ने हो, जाने बेला नि भइसकेको छ अब होइन। तपाईँ अब अघि भन्न लागेको थिएँ चमेलीले, अब कहिले सोध्नु भएको थियो अब एक दिन काठमाडौँ आइयो होइन, अब पढिँदैछ, अब गीत त गाइएला होइन, यसरी हिट भइएला, देश विदेश घुमिएला, हात्ती बना घर किनिएला, मोटर गाडी पनि किनिएला होइन, यसरी चलिसकेपछि चमेलीले बोलाउलिन् अनि आउला बात मारौँला भनेर कहिले सोच्नु भएको थियो त?
चमेलीसँग गफ होला भन्ने त सोचेको थिएन। चमेली त अब कहाँ चमेली थिइन् होइन, त्यतिखेर कता थिइन्, अहिले त चमेली पनि कति हिट भइछिन्। अनि हेरेपछि चाहिँ अस्ति कार्यक्रम हेर्न थालेदेखि चाहिँ सोचेको अब गीत गाउने भन्ने पनि त अब आएर गाइन्छ भन्ने नै थियो, गाउन भनेर आएपछि त गाइन्छ भन्ने थियो।
हो नि।
अनि मेहनत गर्दै गयो भने, अनि लगनशील भयो भने, अनि अलिकति गीतहरू नचल्दा पनि हडबडाएन, सिक्न छोडेन, साधना गरेन भने, अनि भगवान्ले स्वर दिएको छ भने त एक दिन न एक दिन त मन पराइहाल्नुहुन्छ जसलाई पनि श्रोताले। काम चाहिँ मेहनत साथ इमान्दारीपूर्वक मनबाट इमान्दार भएर गर्नुपर्छ
ए लगनशील हुन पर्यो, कामको पछि लाउनु पर्यो।
पर्यो। आज एक दिन भएन भनेर हडबडिहाल्नु हुँदैन,
यो साधना साधना भन्नुहुन्छ नि गायक गायिकाले, के भन्नु?
प्र्याक्टिस गर्नु पर्यो, भोकल यो स्वर फर्ममा राख्नु पर्यो।
ए ए अनि बिहान बिहान प्र्याक्टिस गर्नुहुन्छ?
अनि नगरिकन कसरी गाउनु त यसरी? तपाईँले भन्ने बित्तिकै, अघि तपाईँले भन्ने बित्तिकै गाउनुलाई त खोकी आउँथ्यो होला, के आउँथ्यो होला, ट्याट्ट गाउनुलाई त।
ए हो भने अनि कसैले त गाउँछ नि त खोकेर घाँटी सफा गरेर।
अनि त्यो चाहिँ प्र्याक्टिस गर्नु पर्यो। अनि प्र्याक्टिस गरेपछि केही लाग्दैन खोकीसोकी।
ए ए अब हेर्नु है, चमेलीलाई भन्न नि कति भन्नु, हाम्रो प्रोड्युसर साहबको कान चाहिँ गैँडाकै छालले बनायो है लाउँछ।
कति नर्भस भयो के हो चमेली?
अब चम्पातिर हेरेर बोल्न पर्ला होइन। यो छ नि चमेली आएदेखि यो लुगा किन्दा छैनन्, यत्रो चाडबाड गयो त्यहाँदेखि अब धागोको डोरो धरिहाल्दैन नि चमेलीलाई।
अब
अब जुत्ता नि किन्दा छैनन्, 150 को जुत्ता लाखो। तपाईँले हाम्रो प्रोड्युसर साहब पग्लिने गरी एउटा गीत गाएर भनिदिनु न, लुगा किनिदिनु पर्यो, जुत्ता किनिदिनु पर्यो चमेलीलाई भनेर।
ए गीतमै भनिदिने ए हो,
हो भने गीतमै भन्ने हुन्थ्यो। हो चम्पाको के मना हेर है,
हे ल मिलाएर भनिदिन्छु है त म है।
मिलाएर भनिदिनु त, पग्लिन के हाम्रो प्रोड्युसर साहब।
पैसा दिनु प्रोड्युसर चमेली लुगा किन्छे, पैसा दिनु प्रोड्युसर चमेली लुगा किन्छे, निलो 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 कुर्ता किनिदिनु स्याउसी देखिन्छे, स्याउसी देखिन्छे।
हो कस्तो लाग्यो प्रोड्युसर साहब? ए र स्याउसी पो देखिन्छ अरे।
ए भयो
चमेलीलाई कस्तो लुगाले सुहाउला भन्नु त?
भने त निलो लुगा लगायो भने एकदम सेक्सी देखिन्छ चमेली पनि।
ए अब जाँदा जाँदै त्यो मन कन्ट्रोल हुँदैन भन्ने गीत गाउनु नि त।
आमै कोही त यति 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 राम्री कि मनै कन्ट्रोलै हुँदैन, मनै छोड्ने नजरले मुटु रेट्ने नजरले मनै कन्ट्रोलै हुँदैन।
त्यस्तो त भएको छैन तपाईँलाई?
त्यस्तो भएको छैन।
त्यसो भए त्यति राम्री होइन चमेली भन्न खोज्नुभयो।
होइन, चमेलीदेखि त यहाँ त मार्छन् नि त अरूले। यहाँ चम्पा बसिरहेकी छे, घरमा गएर बालाई सुनाइदिन्छ चम्पाले फेरि।
ए त्यो नि हो, यहाँकाले मात्र बाँड्ने हुन् र। बाले त हेरेर थाहा पाउनुहुन्छ, खुस्काउनुहुन्छ ढाडाहरू बाले त।
खुस्काउनुहुन्छ। त्यस्तो उस्तो नगर्नु है चम्पा चमेली, अझै धेरै कार्यक्रम चलाउनु, अहिले बिहे नगर्नु नि।
ए अब बाले कर गरिरहनु भएको छ होइन, अब हेरौँ के हुन्छ।
ल
तपाईँलाई म अब छोडिदिन्छु बाहिरसम्म हुन्न हो।
हो र,
अब जानुपर्छ कि बस्ने हो र?
बस्ने विचार थियो, अब चमेलीले
जानुपर्छ, फेरि फेरि भेटौँ न होइन।
हुन्छ।
छुट्टेपछि फेरि भेट हुने हो, नछुटे त के भेट हुने हो र?
छुट्टिएर तिमीसँग बाँच्न सक्ने भए, किन तिम्रो मायाको भिख माग्नु पर्थ्यो।
हेरौँ कस्तो अब गीत सुनेर तपाईँलाई राखिराखौँ जस्तो लाग्छ।
चिया एक सुरुप छन्छ र लास्ट अन्तिम रहेको छ। ल बाई बाई।
भनेपछि चिया मिठो लाग्यो, छोडिदिने हो तपाईँलाई बाहिरसम्मै।
चिया मिठो लागेको छ। जो।